हजुरले यो अब बुक लेख्ने क्रममा भनौँ अथवा अरू रिसर्च गर्ने क्रममा नेपालकै बारेमा पिएचडी पनि यहाँको नेपालमै फोकस थियो होइन, थुप्रो रिसर्चहरू गर्नुभएको छ। यसमा चाहिँ अब अहिले यो एक हिसाबले हेर्ने हो भने यो चेन्ज चाहिँ एउटा मौका जस्तो पनि हो नेपालको लागि। अब आउने इलेक्सनमा चाहिँ पार्टीहरूले एजेन्डा सेट गर्नलाई अथवा संविधानमा के चेन्ज गर्नुपर्छ भन्ने कुराहरू, यहाँलाई के लाग्छ, यस्तो चेन्ज गर्नुपर्ने केही कुराहरू देख्नुहुन्छ? एउटा त अब यही अघि हामीले डिस्कस गऱ्यौँ, यो डाइरेक्टली इलेक्टेड कार्यकारीको कुरा भयो अथवा पोलिटिकल पार्टीहरूको रिअर्गनाइजेसन रिलेटेड अथवा कसरी यो क्यान्डिडेट सेलेक्ट गर्ने भन्ने कुरा होला अथवा अरू कुनै इन्स्टिट्युसनहरूको कुरा होला अथवा सङ्घीयताको कुरा होला। यसमा तत्कालै चेन्ज गरेर एकदम एउटा राम्रो डिरेक्सनमा जानको लागि चाहिँ के के चेन्ज गर्नुपर्ने जस्तो देख्नुहुन्छ? एउटा अपर्च्युनिटी पनि हो नि एक हिसाबले हेर्ने हो भने त अहिले।
अपर्च्युनिटी निश्चित रूपले अपर्च्युनिटी पनि हो होइन। र मैले चाहिँ अब थुप्रै चेन्जहरू गर्नुपर्छ जस्तो लाग्छ होइन, त्यसले गर्दाखेरि त्यसको बारे पनि चर्चा गर्न सकिन्छ। तर अहिले चाहिँ जेनजीकै मुभमेन्टले उठाएको मेजर त्यो भ्रष्टाचारको कुरो छ नि, अहिले हामीले आयोग बनाएर, शक्तिशाली आयोग बनाएर केही प्रमुख भ्रष्टाचारीहरूलाई हामीले कारवाही गऱ्यौँ भने पनि भ्रष्टाचार लामोसम्म नेपालमा नियन्त्रण नहुन सक्छ। किनभने अहिलेको संविधानको आर्टिकल 284 छ, त्यो 284 चाहिँ संवैधानिक के अरे परिषद भन्नेको हो होइन, जसले चाहिँ सर्वोच्चको प्रधान न्यायाधीशलेदेखि लिएर अख्तियार निर्वाचन आयोगका यो संवैधानिक आयोगका आयुक्तहरू छान्छ होइन, नोमिनेट गर्छ। त्यो हो। त्यो चाहिँ कस्तो छ भने त्यसमा चाहिँ 6 जना हुन्छन्। 6 जनामा प्रधानमन्त्री, अब अप्पर हाउसको के अरे चेयर, लोवर हाउसको चेयर, अनि अपोजिसनको लिडर, अनि लोवर हाउसको उपाध्यक्ष। भनेपछि जो चाहिँ गभर्नेन्समा हुन्छ नि, एक्जिक्युटिभमा हुन्छ नि, अब मेजर पोलिटिकल प्लेयरहरू, उनीहरूले छान्ने व्यवस्था छ। अनि उनीहरूले के गरेका छन्, उनीहरूले आफ्नो लोयलिस्टहरूलाई निर्वाचन आयोगमा अख्तियारमा गरिदिएका छन्। अनि त्यो लोयलिस्ट जस्तो अख्तियारमा छ, उसले त आफ्नो जसले उसलाई चाहिँ त्यहाँ रिक्रुट गरेको छ नोमिनेट, उसलाई त कसरी चाहिँ उसले ऊ गर्छ होइन, उसलाई त कारवाही गर्दैन नि त। अनि फेरि अख्तियारमा के छ भने त्यो शक्तिशाली पनि छैन। अब क्याबिनेटमा डिसिजन भएको चिजहरूलाई अख्तियारले छुनु पाउँदैन। अनि अख्तियारमा अर्को नियम के छ अरे भने कसैलाई इन्भेस्टिगेट गर्नु पर्यो भने सबै आयुक्तहरूको कन्सेन्सस हुनुपर्छ अरे। अनि अहिले के भएको छ अरे त्यहाँ देउबाको पनि आयुक्त छ अरे, ओलीको पनि आयुक्त छ अरे, प्रचण्डको पनि आयुक्त छ अरे। अनि एउटाले अब्जेक्ट गरेपछि अब त्यो उनीहरू तिनवटाकोलाई त छुँदै छुँदैन। त्यसले गर्दाखेरि मैले देखेको भ्रष्टाचार अहिले जेनजीको मुभमेन्टको मेजर भएको हुनाले प्रथम चरणमा यो स्ट्रङ एउटा आयोग बनाएर छानबिन गरे हुन्छ, तर त्यतिले मात्र पुग्दैन। हामीले त्यो 284 आर्टिकलमा संशोधन गरेर संवैधानिक परिषद चाहिँ स्वतन्त्र किसिमको बनाउन सक्नुपर्छ। त्यसो हो भने स्वतन्त्र नबनाए पनि मुख्य पार्टीहरूको बोलबाला चाहिँ अन्डरमाइन गर्नुपर्छ। किन मुख्य पार्टीहरू त उनीहरू त रुल गर्ने पार्टीहरू, भ्रष्टाचार त उनीहरूले गर्छ नि त होइन। भनेपछि कारवाही त भोलि त उनीहरूलाई गर्नुपर्ने हो नि त। अनि उनीहरूले त कारवाही गर्ने न, उनीहरूको इन्ट्रेस्ट त कारवाही नहोस् भन्ने हो। त्यसले गर्दा उनीहरूले स्वाभाविक रूपले प्रायः जोसुकै आओस् उसले आफ्नो झोले राख्छ वा आफ्नो मान्छे राख्छ, त्यसले गर्दा कारवाही हुँदैन। त्यसले गर्दा त्यो संवैधानिक के अरे परिषद पनि मेरो विचारमा मुख्य पार्टीहरूको कि त हुनु हुँदैन, कि त पार्लियामेन्टमा सबै साना ठुला दलहरू सबैलाई होइन को पनि प्रतिनिधित्व हुनु पर्यो। त्यसले गर्दा उनीहरू मिलाएर खानु, मिलाएर नोमिनेट गर्न सक्दैन क्या, एउटा कुरो त्यसले अलिकति सम्भावना बढाउँछ। अझ मैले प्रस्ताव गरेको चाहिँ यो प्रत्येक निर्वाचनमा त्यही त्यो संविधान आयोगमा 4 जना चाहिँ स्वतन्त्र क्यान्डिडेटहरूको त्यो पार्लियामेन्टको चुनावसँगै चुनाव, त्यो क्यान्डिडेटहरू चाहिँ पार्टीको सदस्य बन्नु भएन, हुनु भएन होइन। त्यस्ता मान्छेहरू पार्टीको पछि सदस्यता निस्क्यो भने he gets booted out, disqualified बनाउने किसिमले, त्यस किसिमले हामी स्वतन्त्र ऊहरू गऱ्यौँ भने चाहिँ मेरो विचारमा त्यो संवैधानिक परिषद अलिक स्वतन्त्र हुन्छ। त्यसले गर्दा उसले अनि अख्तियार निवारण आयोगमा आयुक्तहरू छान्नेदेखि लिएर निर्वाचन आयोग स्वतन्त्र मान्छेहरूलाई अलिक छान्ने सम्भावनाहरू बढ्छ। त्यसबाहेक त्यस्ता आयोगहरूलाई अख्तियार निर्वाचन पनि बनाउनुपर्छ।
आफ्नो क्षेत्रमा उनीहरूले काम गर्ने के के अधिकार चाहिन्छ त्यो दिनुपर्छ। अहिले त्यो अधिकार पनि दिएको छैन। जस्तो अघि मैले भने अब क्याबिनेटले निर्णय गरेको कुरामा अख्तियारले छुनु पाउँदैन, त्यो प्रावधानहरू हटाइदिनुपर्छ। र त्यसबाहेक एक्जिस्टिङ एक्जिक्युटिभले कसरी चाहिँ असर पार्छ भने बजेट कम दिएर उसलाई काम गर्न दिँदैन। स्टाफिङमा अहिले चाहिँ त्यो राज्यले चाहिँ पठाउँछ मान्छेहरू होइन, अनि त्यो मार्फत त्यो अब त्यो स्टाफले कर्मचारीले त्यो इन्भेस्टिगेसनमा इन्भल्भ गर्दैन, उसलाई फेरि फिर्ता बोलाइदिन्छ। त्यसले गर्दा त्यो स्टाफिङ र बजेटमा पनि स्वतन्त्रता हामीले ग्यारेन्टी गर्नुपर्छ होइन। त्यसो गऱ्यौँ भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ लङ टर्ममा इन्स्टिट्युसनली भ्रष्टाचार नियन्त्रणमा काम गर्छ। त्यसलाई चाहिँ अब यो हाम्रो पोलिटिकल साइन्सको एकाउन्टेबिलिटी लिटरेचरमा चाहिँ हराइजेन्टल एकाउन्टेबिलिटी सिस्टम भनेर भन्छौँ। अहिलेकै अख्तियार जस्ता निर्वाचन आयोग जस्ता हो। तर नेपालको दुर्भाग्य चाहिँ यो अख्तियार निर्वाचन आयोग त देखाउने दाँत मात्र हो क्या, चपाउने दाँत उनीहरूलाई पावरै दिएको छ, स्वतन्त्र छैन।
हजुर। हजुर।
त्यसले गर्दा उनीहरूलाई साँच्चै स्वतन्त्र र शक्तिशाली चाहिँ बनाएको खण्डमा भ्रष्टाचार चाहिँ अब मेरो विचारमा नियन्त्रण गर्नतिर लाग्न सकिन्छ। अनि त्यसबाहेक तपाईँले कार्यकारीको बारे आवाज उठाउनु के अरे प्रश्न सोध्नु भएको हुनाले मेरो विचारमा चाहिँ हामीले 48 सालको संविधान र 72 सालको संविधान हेऱ्यौँ भने नेपालमा चाहिँ फेरि के भन्ने छ भने सबै संसदीय प्रणाली भन्ने छ। त्यो फरक संसदीय प्रणालीहरू हुन् है, 48 सालको र 72 सालको। 72 सालको संविधानमा चाहिँ जर्मनी जस्तो पार्लियामेन्टरी त्यहाँको केही सिस्टमहरू ल्याइएको छ होइन। नेपाली जस्तो 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु नपाउने, constructive vote of no confidence. तर नेपालमा चाहिँ के चाहिँ अब जानी जानी हो कि अन्जानमा के चाहिँ चिप्लिएका छन् भने यदि कोलेसन गभर्मेन्ट बन्यो, एउटा कोलेसन पार्टनरले सपोर्ट फिर्ता लियो भने प्राइम मिनिस्टरले विश्वासको मत लिनुपर्ने चाहिँ छ। अविश्वासको मत चाहिँ 2 वर्ष लाउनु नपाइने एकपल्ट सरकार बनेपछि। तर कोलेसन पार्टनरले छोड्यो भने चाहिँ प्राइम मिनिस्टरले होइन मसँग मेजोरिटी छ भनेर फेरि चाहिँ त्यो डेमोन्स्ट्रेट गर्नुपर्ने। त्यसले गर्दा चाहिँ फेरि अलिकति त्यो 2 वर्ष नथाम्ने कुरोहरू यहाँ आएको छ। त्यसले गर्दा मेरो विचारमा चाहिँ एकपल्ट प्राइम मिनिस्टर छानिसकेपछि उसले सपोर्ट गरिसकेपछि त्यो कोलेसन पार्टनर आफू बाहिर होस् तर उसको सपोर्ट चाहिँ 2 वर्षको लागि ग्यारेन्टी दिनुपर्छ। त्यसो भएको खण्डमा 2 वर्ष मिनिमम एउटा प्रधानमन्त्री क्याबिनेटले रहन्छ, त्यो आवश्यक छ होइन। अनि त्यसबाहेक अर्को आवश्यकता के छ भने अब त्यो यो जर्मन मोडलको पार्लियामेन्टरी सिस्टम जो चाहिँ म फेरि पनि भन्छु वेस्टमिनिस्टर सिस्टम भन्दा निकै फरक छ होइन। जस्तो no constructive vote of confidence, अनि पार्लियामेन्टमा समितिहरू चाहिँ त्यो उपस्थित भएका दलहरूलाई प्रोपोर्सनेट चेयरपर्सनसिप भाग लाउने त्यो पनि नेपालले लिएको छ होइन। त्यसले गर्दा पनि नेपालमा अहिले के दिएको छ भने पार्लियामेन्टबाट नै भ्रष्टाचारको कुरोहरू आइरहेको छ क्या, समितिमा इन्भेस्टिगेसनहरू सुरु हुनुभएको छ। त्यो त पोजिटिभ पक्ष हो नि त। हेर्दाखेरि सुन्दाखेरि हामीलाई ए झ्याङझ्याङ गर्छ भ्रष्टाचार बढाए जस्तो लाग्छ, तर पार्लियामेन्टको विभिन्न कमिटीहरूमा भ्रष्टाचारको बारे मुद्दा उठाउनु त पोजिटिभ पक्ष हो नि त। त्यो किन भयो?
हजुर।
त्यो पहिलाको दाँजोमा चेन्ज भएको छ। पहिला चाहिँ रुलिङ पार्टीले सबै समितिको चेयरपर्सनसिप लिन्थ्यो, खालि लेखा समितिमा मात्र अपोजिसनको हुन्थ्यो, अनि लेखा समितिमा मात्र भ्रष्टाचारको बारे कुराहरू उठ्थ्यो क्या, अनियमितताको बारे। अहिले चाहिँ विभिन्न समितिहरूमा धेरै समितिहरूमा उठ्न थालेको छ। त्यो त पोजिटिभ पक्ष हो। अब झट्ट सुन्दा त भ्रष्टाचार बढेको जस्तो लाग्छ, भ्रष्टाचार बढेको पनि छ, तर त्यो भ्रष्टाचार बढे पनि आवाज पनि त आउनु पर्यो नि त, त्यसको बारे सुन्नाइ पनि त हुनु पर्यो नि त। अहिलेको पार्लियामेन्टरी सिस्टममा के मात्रामा त्यो पहिलाको दाँजोमा बढेको छ, त्यो चाहिँ किन भयो भने चेन्ज सिस्टमले गर्दा पनि, चेन्ज अर्कै पार्लियामेन्टरी सिस्टम गर्दा पनि हो। अब अर्को चाहिँ यहाँ खड्केको चाहिँ के छ भने त्यो जर्मन मोडल वा वेस्ट युरोपियन मोडलको पार्लियामेन्टरी सिस्टम जस्तो नेपालले अडप्ट नगरेको चाहिँ के हो भने जस्तो जर्मनीमा 15-20% जति चाहिँ प्राइभेट बिल्सहरू एभ्री इयर पास हुन्छ भन्छ, नेपालमा चाहिँ अहिले सरकारी बिल्सहरू मात्र पास हुन्छ क्या। अनि त्यसमा के फरक छ भने सरकारले त भ्रष्टाचारको कन्ट्रोल गर्ने बिल त ल्याउँदैन, किनभने आफै सरकारमा छ, उसले त आफ्नै खुट्टामा बञ्चर हान्न चाहन्न। तर त्यो कसले चाहिँ ल्याउनु सक्छ? त्यो इन्डिपेन्डेन्ट साना पार्टीका सदस्य के अरे पार्लियामेन्टहरूले होइन, त्यो त प्राइभेट बिल्सको रूपमा हुन्छ सरकारबाट नआएपछि।
हुन्छ।
त्यसले गर्दा त्यो प्राइभेट बिल्स ल्याउने चाहिँ सिस्टम चाहिँ हामीले बसाल्नुपर्छ। त्यसको लागि चाहिँ जे पाए त्यहीमा पार्टीहरूले विप लगाउनु नपाउने क्या। अहिले चाहिँ जे कुरामा पनि विप लगाइदिन्छ क्या होइन। विप लगाएपछि त अब त्यो पार्लियामेन्ट मेम्बरले मान्नै पर्यो। अब जर्मनीमा त सबै कुरामा त विप लागेन नि, अब नो कन्फिडेन्स मोसनमा विप लाग्ला, बजेटको कुरामा विप लाग्ला, अरू कुरामा त विप लाग्दैन। त्यसले गर्दा त्यस्ता कुरोहरू मेरो विचारमा भयो भने अहिले जेनजीले मैले अहिले अरू पनि धेरै रिफर्महरू छन् है, संहिताबारे रिफर्म छ, अरू बारे मेजर रिफर्महरू छ होइन, त्यो आफ्नो ठाउँमा त, तर जेनजीको मुभमेन्टसँग रिलेटेड रिफर्महरू चाहिँ यी कुरोहरूमा गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर।